नमस्कार, सपना गुरुङले कमेन्ट गर्नुभएको छ। उहाँको कमेन्टको आशय सरर भन्छु, म सबै पढेर सुनाउँदिनँ। उहाँको चाहिँ आमा बुवा हुनुहुन्छ, तर आमा चाहिँ कान्छी आमा हुनुहुन्छ, तर उहाँहरूसँगको कुनै पनि कम्युनिकेसन हुँदैन। अनि उहाँहरूले पैसा पठाएको कुराहरू पनि, बिलहरू पनि छैन होइन। महत्त्वपूर्ण कुरा मैले तपाईँहरूलाई भन्ने गरेको चाहिँ भावनात्मक रूपमा र आर्थिक रूपमा डिपेन्डेन्ट हुनुपर्छ। पहिलो नम्बरको पहिलो शर्त भनेकै त्यही हो। किनभने तपाईँ हामी चाहिँ भूपू गोर्खा आर्मीको केसमा युके आउँदै गर्दाखेरि डिपेन्डेन्ट भिजामा आउने हो नि त, निर्भर भिसामा भनौँ न। आमा बुवासँग चाहिँ हामी निर्भर छौँ भावनात्मक रूपमा, आर्थिक रूपमा। उहाँहरू बिना चाहिँ हाम्रो जीवन चल्न असम्भव छ। उहाँहरूको साथ सहयोगले मात्रै हाम्रो जीवन चलिरहेको छ। त्यही भएर उहाँहरूसँगै युके जान पाऊँ भनेर हामीले निवेदन दिने हो। त्यसमा चाहिँ अब पहिलो शर्त भनेकै भर पर्ने शर्तहरू हुन् नि त, डिपेन्डेन्ट हुने शर्तहरू हुन्। त्यही भएर यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। तर यहाँ उहाँले खुलाउनु भएको छैन। उहाँहरू आफ्नो आमा बुवा युकेमा हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ? यदि युकेमा हुनुहुन्छ भने ती कुराहरू अति आवश्यक हुन्छ, उहाँहरूसँगको कम्युनिकेसन गरेको र उहाँहरूले कम्तीमा मासिक रूपमा अथवा होइन कसरी सक्नुहुन्छ, कुन तरिकाले सक्नुहुन्छ, थोरै थोरै पैसाहरू यहाँबाट पठाएको, धेरै पनि पर्दैन, 50-60 पाउन्ड अथवा 20-30 पाउन्ड होइन, जे भए पनि थोरै मात्रामा भए पनि आर्थिक रूपमा सहयोग गरेको बिल चाहिन्छ। र नेपालमै पनि आफ्नो पेन्सन खाइरहनु भएको छ भने त्यो पेन्सनहरू दिँदै गर्नुभएको, नेपालमा गएर दिएको भए पनि हुने रहेछ। र अर्को चाहिँ उहाँहरूले एप्लाई गर्नुभएको छैन भने चाहिँ सुरुमा चाहिँ यी चिजहरू चाहिँदैन, एकैचोटि एप्लाई गर्नुभएको छ भने, किनभने त्यो सँगै बसेको ठहर छ नि त, सँगै बसिरहनु भएको हुन्छ। सँगै हुँदा त कम्युनिकेसन सँगै नै हुन्छ, अनि आफूले पाएको पेन्सनहरू, कमाएको पैसाहरू पनि सँगै खाएको हुन्छ। उहाँहरूले चाहिँ प्रशासनबाट प्रमाणित गर्नुपर्ने हुन्छ, हामी चाहिँ बेरोजगारी छौँ, आमा बुवासँग निर्भर छौँ, आमा बुवाकै आर्थिक सपोर्टमा चाहिँ हाम्रो जीवन चलिरहेछ भन्ने खालको चाहिँ प्रशासनबाट प्रमाणित गर्नुपर्ने हुन्छ। त्यति भए हुन्छ है। आशा छ तपाईँले मेरो कुरा बुझ्नुभयो, तपाईँको कमेन्टको एन्सर दिन सकेँ। तपाईँहरू कसैलाई के लाग्छ भने कमेन्ट गर्न सक्नुहुन्छ है।